हेलो साथी हो, नमस्कार साथी हो। आज म तरकारी पकाउने भिडियो बनाउँदैछु। तरकारी पकाउन लागेको है, मासु हो है, चिकन हो। आज चिकन पकाउँदै गरेको अवस्था। तेल हालेको पहिला, सबभन्दा पहिला हैन, तेल फर्स्टमा हालेको। तेल पनि धेरै नहालौँ ल, थोरै एकदम हैन, एकदम जारो छ हैन। अलि हुन त चिकन हो, त्यो चिकन पनि त्यही हिसाबले हैन। यो चिकन हो है, यो चिकन, यो मसलाहरू छ हैन, टक्क मसलाहरू। अब हामीले तेल हालिसक्या हैन, तेल हालिसकेको छ। यो तेललाई राम्रोसँग खराउन पर्यो हैन। राम्रोसँग खराइसकेपछि तेल, अनि पहिला सबभन्दा पहिला हामी यसमा के गरिन्छ, लसुनको त्यो हल्का काटेको हैन, लसुन मतलब सग्लै सबुतै हुन्छ हैन, अनि त्यो काटेको हालिदिन्छ हैन। रातो रातो बनाइसकेपछि मासु हाल्ने हो हैन। लसुन आयो हैन, लसुन हो है, यो लसुन। यो चाहिँ खुर्सानी पनि मैले पहिले हाल्ने गरेको छु है। यो चाहिँ काटेको खुर्सानी हैन, यो चाहिँ काटेको स्पेसल तरिकाले बनाएर खाने हो। स्पेसल तरिकाले बनाएर खाने, हेर्नुहोस् एकदम कस्तो लाग्छ। बनाउन आउँछ कि आउँदैन यसो मलाई हैन, नआउने जस्तो भएपछि तपाईँहरूलाई मलाई भन्दा एकदम राम्रो आउने भएपछि एकदम कमेन्ट गरिदिनु होला भन्न चाहेँ। हेर्नुहोस्, रातो रातो बनाइसकेपछि यसमा मासु हाल्छु हैन। मैले मासु हालिसकेपछि एकदम मजाले फ्राई गरेर हैन, मासु फ्राई गरेर, यो धेरै लामो भिडियो हुन्छ हैन, मैले त्यो कारणले अलि रोकेर बनाइरहेको छु।